नमस्कार तथा जय सहकारी। सहकारी क्षेत्रमा आबद्ध सेयर सदस्य तथा विभिन्न पद र ओहदामा रहनुभएका पदाधिकारीज्यूहरूले सबैभन्दा जान्नुपर्ने विषय भनेको सहकारीको सिद्धान्त, मूल्य मान्यताहरू हो, जुन सहकारी चल्नको लागि मुख्य मार्गदर्शक अथवा मूल नीतिको काम गर्दछ। आउनुहोस् आज त्यही मूल नीति, मार्गदर्शक तथा सहकारीका सिद्धान्तको बारेमा हामी छलफल गर्दैछौँ। एकदमै धैर्यताका साथ यहाँहरूले यो भिडियो सामग्री हेरेर आफूलाई सहकारी सिद्धान्तको वास्तविक अर्थ, सहकारीका सात सिद्धान्त, सहकारीको सिद्धान्तहरूको विकासक्रम लगायतका विविध पक्षहरूमा म यो भिडियो सामग्रीमा यहाँहरूसँग छलफल गर्नेछु र यहाँहरूलाई प्रश्न पार्ने प्रयास गर्नेछु। यहाँहरूले एकदम धैर्यताका साथ सुन्नुहोला। यहाँहरूको मनमा केही जिज्ञासा आएको खण्डमा यहाँहरूले कमेन्ट बक्समा जिज्ञासा राख्नुहोला। आगामी भिडियोमा म यहाँहरूको जिज्ञासालाई समेट्नेछु। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ सेयर पनि गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सहकारीका सिद्धान्तहरू। सहकारी भनेको एउटा समान उद्देश्य भएका व्यक्तिहरूले पुँजी प्रवृत्ति सिपलाई सदुपयोग गरी एक ठाउँमा रहेर व्यवसाय गर्ने विधि सहकारी हो, समग्रमा भन्नुपर्दा। र सहकारी सिद्धान्त भनेको चाहिँ के हो त? सहकारीको आदर्श हो, दर्शन हो, मूलनीति हो। सहकारीको मूल्य मान्यता आधारभूत र नैतिक अवधारणा र आदर्शलाई व्यवहारमा डोहोर्याउने र उतार्ने मार्गदर्शन नीति हो। सहकारी ऐनको दफा 3 मा सहकारी सिद्धान्त भन्ने शब्दहरूको प्रयोग गरिएको छ र परिभाषामा पनि सहकारी सिद्धान्तहरू उल्लेख गरिएको छ। सहकारी सिद्धान्तहरूको आधिकारिक जानकारी अन्तर्राष्ट्रिय सहकारी महासंघ आइसिए को सन् 1995 को सेप्टेम्बरमा सम्पन्न महासभाबाट व्याख्या गरिएको हो। सहकारीको सिद्धान्तहरूको प्रतिपादन विभिन्न कालखण्डमा भएका छन्। त्यो कालखण्डको प्रतिपादनको बारेमा पनि म यहाँहरूलाई भन्नेछु। पछिल्लो पटक 7वटा सहकारीको सिद्धान्त चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासंघ आइसिए को 1995 को सेप्टेम्बरमा सम्पन्न महासभाबाट टुङ्गोमा पुर्याएर महासभाले पारित गरेको सिद्धान्तहरू आजभोलि हामी 7वटा सिद्धान्तको रूपमा अध्ययन गर्छौँ, पालना गर्छौँ। सहकारीको सिद्धान्तको ऐतिहासिक पृष्ठभूमि। रोजडेल समतामूलक अग्रणी समाज, रोजडेल इक्विटेबल पाइनियर सोसाइटी सञ्चालनका लागि बनाएका नियमहरू नै सहकारी सिद्धान्तका प्रारम्भिक रूप हुन्, जो यस प्रकार छन्। धार्मिक तथा राजनीतिक रूपले तटस्थ रहने, संस्थाको सदस्यता सबैलाई खुल्ला गर्ने, सबै सदस्यले संस्थामा पुँजी लगानी गर्नुपर्ने, सेयर पुँजीमा सीमित प्रतिफल दिइने, नाफालाई कारोबारको आधारमा वितरण गर्ने, नाफाको निश्चित प्रतिशत सहकारी शिक्षामा लगाउने, गुणस्तरयुक्त वस्तु तथा सेवाको उपलब्ध गराउने, नाप तौलमा कमी गर्न नहुने, बजार मूल्यभन्दा कममा वस्तु बिक्री गर्न नहुने, संस्थाको व्यवस्थापन निर्वाचित समितिले आवधिक रूपमा गर्ने, नियमित रूपमा संस्थाको आर्थिक विवरण सदस्यहरूमा प्रस्तुत गर्ने। सन् 1895 मा अन्तर्राष्ट्रिय सहकारी महासंघ आइसिए को स्थापना भएपछि सन् 1937 मा प्रतिपादन गरेका सिद्धान्तहरू। क. अनिवार्य सिद्धान्तहरू: खुल्ला ऐच्छिक सदस्यता, प्रजातान्त्रिक नियन्त्रण, पुँजीमा सीमित ब्याज, संरक्षक पुँजीको वितरण। ख ऐच्छिक सिद्धान्तहरू, राजनीतिक तथा धार्मिक तटस्थता, नगद कारोबार, सहकारी शिक्षाको विस्तार। यहाँनिर आइसिए को स्थापना 1895मा भएपछि सन् 1937मा प्रतिपादन गरेका सिद्धान्तहरू चाहिँ अनिवार्य सिद्धान्त र ऐच्छिक सिद्धान्त गरेर जम्मा 7वटा सिद्धान्तहरू चाहिँ प्रतिपादन गरिएको थियो। अनिवार्य सिद्धान्तमा 4वटा र ऐच्छिक सिद्धान्तमा 3वटा छन्। यहाँहरूलाई मैले यहाँ डिटेलमा गइनँ, हामी 7वटा सिद्धान्तमा एकैछिनमा डिटेलमा जाने। आइसिएले 1966मा परिमार्जन गरी कायम गरेका सिद्धान्तहरू अघि मैले भनिसकेको थिएँ। सिद्धान्तहरूको विभिन्न ऐतिहासिक विकासक्रम छ। त्यसै अन्तर्गत सन् 1966मा आइसिएले नै परिमार्जन गरी कायम गरेका सिद्धान्तहरू 6वटा छन्। खुल्ला ऐच्छिक सदस्यता, प्रजातान्त्रिक व्यवस्थापन, पुँजीमा सीमित ब्याज, आर्थिक प्रतिफलको न्यायोचित वितरण, सहकारी शिक्षा, अन्तरसहकारी सहयोग गरी 6वटा सिद्धान्तहरू प्रतिपादन गरेको थियो। चौथोमा आइसिए को सन् 1995मा भएको महासभाको बैठकबाट छलफल र व्याख्या गरी पुनः परिमार्जन र परिष्कृत गरी प्रतिपादित विश्वव्यापी 7वटा आधारभूत सिद्धान्तहरू। पहिलो ऐच्छिक तथा खुल्ला सदस्यता, दोस्रो सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, तेस्रो सदस्यको आर्थिक सहभागिता, चौथो स्वायत्तता र आत्मनिर्भरता, पाँचौं शिक्षा तालिम र सूचना, सहकारीहरू बीच सहकारिता छैटौं, सातौं सिद्धान्त भनेको समुदायप्रतिको चासो। यी 7वटा सिद्धान्तहरूलाई हामी अब एकदमै विस्तृत रूपमा छलफल गर्छौँ। यहाँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। यो 7वटा सिद्धान्तलाई हामीले पालना गर्न सकेको खण्डमा हाम्रो ऐन, नियम, कानुन सबै मूल्य मान्यता सबै कुराहरू यही 7वटा सिद्धान्तभित्र रहेको छ। 7वटा सिद्धान्तलाई मात्रै हामीले पालना गर्ने हो भने हाम्रो सहकारी संस्थाहरू आदर्श सहकारीको रूपमा सहकारीको वास्तविक यसको चाहिँ जुन वास्तविक मूल मर्म छ सोही अनुरूप हामी सहकारी संस्था चलाउन सक्छौँ। सहकारी सिद्धान्त सहकारीका मूल्य मान्यतालाई व्यवहारमा उतार्ने मार्गदर्शक मूल्य खुल्लापनलाई ऐच्छिक तथा खुल्ला सदस्यताले चाहिँ समेट्दछ। प्रजातन्त्र र समानतालाई सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रणै समेट्दछ। न्यायलाई सदस्यहरूको आर्थिक सहभागिता, आत्मसहयोग र स्व उत्तरदायित्वलाई स्वायत्तता र आत्मनिर्भरता, अरूको हेरचाह गर्ने जुन मूल्य छ त्यसलाई शिक्षा तालिम र सूचना, ऐक्यबद्धताले सहकारीहरू बीचको सहयोग, सामाजिक उत्तरदायित्वले समुदायप्रतिको चासो। यसरी मूल्यलाई सिद्धान्तको रूपमा यसरी कन्भर्ट गरेर हेर्न सकिन्छ। मूल्य कार्यान्वयनको लागि तपसिली बमोजिमको यहाँ सिद्धान्तहरू चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। ऐच्छिक तथा खुला सदस्यता। निम्नानुसारको व्यक्तिलाई संस्थाको सदस्यता प्रदान गर्नुपर्दछ। सेवाको आवश्यक पर्ने, सेवाको उपयोग गर्न सक्ने, सदस्यको जिम्मेवारी लिन सक्ने। सदस्यताको प्राप्ति र समाप्ति स्वेच्छतापूर्वक हुनुपर्दछ। लैङ्गिक, सामाजिक, जातीय, राजनीतिक वा धार्मिक आग्रह जस्ता कृत्रिम बन्देज लगाइनु हुँदैन। यहाँनिर ऐच्छिक तथा खुला सदस्यतामा कुनै पनि उमेर पुगेको व्यक्ति त्यो सहकारी संस्थाको विधान अनुसार मापदण्ड पुगेको व्यक्तिलाई कुनै पनि शर्तको तेर्स्याएर चाहिँ हामीले सदस्य बनाउनबाट वञ्चित गर्न हुँदैन। उसलाई कृत्रिम छेकबार लगाएर सदस्य बन्नबाट वञ्चित गर्नु हुँदैन। खुल्ला सदस्यता हुन्छ र उसको इच्छा अनुसार सदस्यबाट बाहिरिने पनि उसलाई खुल्ला अधिकार हुन्छ। तर बाहिरिँदाखेरि उसको दायित्वहरू सबै भुक्तान गरेको हुनु पर्यो र इन्ट्री गर्दा पनि कुन प्रकृतिको सहकारी हो, सेवाको आवश्यक पर्ने, सेवाको उपयोग गर्न सक्ने र सदस्यको जिम्मेवारी लिन सक्ने व्यक्ति यदि छ भने उसलाई सदस्यता दिनुपर्छ। तर यसो भनिरहँदा महिलाहरूले मात्रै चलाएको सहकारी छ र महिला मात्रै सदस्य हुन सक्छन् भने पुरुष म पनि सदस्य हुन्छु, मेरो पनि अधिकार हो भन्न पाइँदैन। यदि कृषि सहकारी छ भने कृषि पेसा नअँगालेको व्यक्तिलाई सदस्य बनाउन सकिँदैन। यदि दुग्ध सहकारी छ, दुग्ध उत्पादक सहकारी छ भने दुधै उत्पादन नगर्ने व्यक्तिलाई दुग्ध सहकारीको सदस्य बनाउन सकिँदैन। यो चाहिँ सहकारीको मूल्य मान्यता सिद्धान्त विपरीत हुन्छ। तर सेवाको आवश्यक परे सेवाको उपयोग गर्न सक्ने, सदस्यको जिम्मेवारी लिन सक्ने व्यक्तिहरू चाहिँ त्यसमा छ र संस्थाको विधान र संस्थाको विषय अनुसार मिल्छ भने सदस्य बनाउनबाट रोक्नु हामीले। ऐच्छिक तथा खुल्ला सदस्यताको सिद्धान्त अनुसार सहकारी संस्थाको सदस्यताको अवधारणा मूलत निम्न मान्यता रहेको देखिन्छ। सबैलाई समेटेर लैजाँदा मात्र सहकारी प्रयासले गति लिन सक्दछ। लगानीकर्ताको हैसियतमा मात्र कोही पनि संस्थाको सदस्य हुनु हुँदैन। सहकारी संस्थाको सेवा उपयोगकर्ता साधारणतया सदस्य हुनुपर्छ। सहकारी संस्थाको सदस्यता व्यक्तिको स्वतन्त्र निर्णयको उपज पर्दछ। खुल्ला तथा ऐच्छिक सदस्यताका केही सीमाहरू छन्, अघि मैले पनि भनिसकेको छु। प्राकृतिक प्रतिबन्ध, जस अन्तर्गत निम्न अवस्था योग्यता पुगेको भए पनि सदस्यता बन्देज लगाउन सकिन्छ। संस्थाको सेयर पुँजी र प्रवेश शुल्क बाबत रकम बुझाउन नसक्ने, संस्थाको सभा, बैठक, तालिम कार्यक्रम आदिमा भाग लिन नसक्ने, संस्थाको कार्यक्षेत्र बाहिरको बसोबास गरेको, संस्थाको व्यावसायिक क्षमताले नभ्याई सेवाको प्रदान गर्न नसक्ने अवस्था भएमा, संस्थाकै जस्तो व्यवसाय गर्ने तथा खराब आचरण भएको, निर्वाचनको पूर्व सन्ध्यामा केही समयका लागि सदस्यता रोक्नु परेमा, क्षम्य भेदभाव, सहकारी संस्थाको सदस्य बन्न योग्यता पुगेको भए तापनि विशेष प्रकृतिको संस्थामा कसैलाई सदस्यता नदिने गरी गरेको भेदभावलाई प्राय स्वीकार गरेको पाइन्छ, जस्तै महिलाको संस्थामा, अघि भनिसकेको छ, महिलाको संस्थामा। शुभेच्छुकलाई सदस्यता, सेवा उपयोग नगरे तापनि यदाकदा संस्थाका शुभेच्छुकलाई सदस्यता दिने प्रचलन छ, जस्तै महिलाको संस्थामा स्वास्थ्य स्वयंसेविका, कृषकको संस्थामा जेटिए आदिलाई। यहाँहरूले बुझ्नुभयो होला, मैले यसलाई सरर पढ्दाखेरि नै यहाँहरूले बुझिसक्नु भएको छ, त्यही भएर मैले यहाँ ब्रिफिङ गर्नतिर लागिनँ। सीमाहरूको बारेमा पनि मैले यहाँहरूलाई, अपवादहरूको बारेमा पनि मैले पहिलो सिद्धान्तको बारेमा भनिसकेको छु। दोस्रो छ सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण। सदस्यहरूको सर्वोच्चता र नियन्त्रण, सदस्यहरूको सहभागिता, समान मताधिकार, सदस्यप्रतिको उत्तरदायित्व, संस्था सञ्चालनका नीति नियम लगायत संस्थाको स्वरूप र व्यवसायमा गम्भीर असर पर्ने खालका निर्णयहरू साधारण सभाबाट मात्र हुने गर्दछ। यो मैले सरल स्लाइडबाट भने, तर यहाँहरूलाई म सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रणलाई कसरी यहाँहरूले सम्झिनुहोस् भने संस्थाका सेयर सदस्यहरूले सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको निर्वाचन गर्दछन्। सर्वसम्मत होस् या बहुमतबाट होस्, सेयर सदस्यहरूको मतद्वारा उहाँहरूले आफ्नो कार्यकाल, आफ्नो पदाधिकार ग्रहण गर्नुहुँदछ। निर्वाचनका माध्यमबाट सर्वसहमत होस् अथवा बहुमत होस्, तर उहाँहरू सदस्यको म्यान्डेटबाट उहाँहरू त्यो पदमा आसीन हुनुहुन्छ र सदस्यहरूले चाहेको बखत सदस्यले अविश्वासको मत जाहेर गरेर उहाँहरूलाई फिर्ता पनि बोलाउन सक्नुहुन्छ, उहाँहरूलाई निष्कासन गर्न पनि सक्नुहुन्छ सदस्यहरूले। तसर्थ सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रण हुन्छ त्यहाँ। सदस्यहरूले वार्षिक नीति तथा कार्यक्रमहरूको स्वीकृति गर्नुपर्छ, सदस्यहरूले खर्चहरूको अनुमोदन गर्नुपर्छ, सदस्यहरूले लेखा परीक्षणको प्रतिवेदनलाई अनुमोदन गर्नुपर्छ, सदस्यले वर्षभरि सञ्चालक समितिले गरेका कामहरूलाई अनुमोदन गर्नुपर्छ लगायत सबै कुराहरू सदस्यले चाहिँ निर्णय गर्नुपर्छ। भनेको सदस्यहरूको बढी सबै सर्वोच्च संस्था साधारण सभाले निर्णय गर्नुपर्दछ। यो नै सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रणको उत्तम नमुना हो। यहाँले यति भन्दा पक्का पनि बुझ्नुभयो होला। सदस्यहरूको आर्थिक सहभागिता। सदस्यहरूको आर्थिक सहभागिता भनेको सदस्य हुनका लागि कम्तीमा पनि एउटा किता सेयर खरिद गर्नुपर्छ र संस्थाको नियमअनुसार प्रवेश शुल्क बुझाउनुपर्छ अनि मात्र सदस्य हुन पाइन्छ। नियमित रूपमा बचत गर्ने, नियमित रूपमा ऋण लगेको किस्ताहरू बुझाउने, हैन, आफ्नो चाहिँ संस्थाले दिएको निर्देशनलाई पालना गर्ने, सबै कुराहरू चाहिँ यो आर्थिक सहभागिता अन्तर्गत पर्दछ। संस्थाको पुँजी सबै सदस्यको न्यायोचित योगदान, पुँजी बापत समन्याय सीमित क्षतिपूर्ति, संस्थाको व्यावसायिक कारोबारमा सदस्यको सहभागिता, बचत आर्जनको न्यायोचित वितरण, हानिमा पनि समानुपातिक सहभागिता। यो यसमा भन्न खोजेको मूलत कुरा के हो भने सेयर पुँजी खरिद नगरिकन संस्थाको सदस्य बन्न सकिँदैन। नियमित रूपमा बचत गर्नुपर्छ। आफूले लगेको ऋणको नियमित रूपमा जुन किस्ता हुन्छ किस्ता बुझाउनु पर्छ। यो कुरा आर्थिक सहभागिता अन्तर्गत पर्छ। सहकारीको सदस्यले यो कुराहरू पालना गर्नु पर्दछ। यहाँहरूले आर्थिक सहभागिता अन्तर्गत यति कुरा बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। अरू धेरै सैद्धान्तिक कुरा बुझ्नु आवश्यक पनि छैन। यति व्यावहारिक कुरा बुझ्नुभयो भने यहाँहरूको संस्थामा यहाँहरूले सदस्यहरूको आर्थिक सहभागिता भन्ने सिद्धान्तलाई बुझ्न सक्नुहुन्छ। स्वायत्तता र आत्मनिर्भरता। सहकारीहरू स्वायत्त र आत्मनिर्भर हुन्छन्। सहकारीहरू स्वायत्त र आत्मनिर्भर हुन्छन्। सहकारीले एउटा प्राकृतिक व्यक्ति सरह आफ्ना कामहरू गर्न सक्छ। आफ्ना नियमित रूपमा वार्षिक प्रतिवेदनहरू नियामक निकायमा बुझाउने बाहेक सहकारी संस्थाहरूको नियामक निकायले अरू त्यस्तो धेरै आफ्नो काम कर्तव्यमा प्रभाव जमाउन सक्दैन, नियामक निकायले होस् अथवा अन्य कुनै बाहिरी तत्त्वहरूले होस्। सहकारी संस्थाहरूले आफ्नो मूल्य मान्यता सिद्धान्त र कानुन अनुसार चलेको खण्डमा कसैले पनि संस्थाको चाहिँ आन्तरिक क्रियाकलापमा चाहिँ, आन्तरिक प्रशासनमा चाहिँ, आन्तरिक मामलामा चाहिँ हस्तक्षेप गर्न सक्दैन। त्यही भएर सहकारीहरू स्वायत्त र आत्मनिर्भर हुन्छन्। 2048 सालको जुन सहकारी ऐन छ, त्यो सहकारी ऐनले अडिटरको नियुक्ति गर्ने जिम्मेवारी नियामक निकायलाई दिएको थियो। पछि त्यो अधिकार पनि संस्थालाई सुम्पियो, किनकि संस्था स्वायत्त छ, आफ्नो अडिटर नियुक्ति गर्ने अधिकार संस्थालाई छ। हो, यो सिद्धान्तको चाहिँ परिपालना भएन भनेर अहिले पछिल्लो सहकारी ऐन सङ्घीय संरचनामा आइसके पछाडि यो अधिकार सहकारीलाई दिएको छ। यहाँहरूले कतिको विचार गर्नुभएको छ, तर सहकारीहरूले यो अडिटर नियुक्ति गर्ने जुन अहिलेको पछिल्लो अधिकार छ यसलाई दुरुपयोग गरेको अवस्था छ। सहकारीहरूले 3 आर्थिक वर्षभन्दा बढी एउटै अडिटर मार्फत चाहिँ अडिट गर्न मिल्दैन, एउटै फर्मबाट चाहिँ अडिट गर्न मिल्दैन। तर अडिटरहरूलाई चाहिँ एउटै अडिटरको प्रयोग गर्ने, तर कागजात फरक पेस गर्न लगाएर बारम्बार वर्षौँसम्म पनि एउटै अडिटरबाट चाहिँ अडिट गराउने, तर कागजपत्र मात्रै फरक पेस गरेर चाहिँ सहकारीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेका छन्। आखिर अडिट गर्ने त आखिर नियमित रूपमा न्यूनतम पारिश्रमिक बुझाउनुहुन्छ हजुरहरूले, सहकारीहरूले बुझाइरहेको हुन्छ न्यूनतम चाहिँ पारिश्रमिक अडिटरको, तर त्यो पारिश्रमिकको लागि छुट्टै नयाँ नयाँ अडिटरहरूलाई हरेक 3 वर्षमा चेन्ज गरिदिनु भयो भने तपाईँको संस्थाको केही गल्ती कमी कमजोरी नि त पत्ता लाग्छ। तर यो सबै गल्ती कमी कमजोरी एउटै अडिटरले गर्दाखेरि चाहिँ त्यसमा चेक एन्ड ब्यालेन्स हुँदैन। एक अडिटरले गल्ती गरेको छ भने नि अर्को अडिटरले त्यहाँ चाहिँ सुल्झाउने अवसर पाउँदैन। त्यही भएर तपाईँको लामो समयसम्म एउटै अडिटरलाई गर्दाखेरि तपाईँको संस्थालाई नै अन्तिममा हानि पुग्छ। त्यही भएर अहिले पछिल्लो समय सरकारले दिएको जुन कानुन अन्तर्गतै कानुनै बनाएर यहाँहरूलाई दिएको अडिटर नियुक्तिको अधिकार यहाँहरूले दुरुपयोग नगर्नुहोला। यही सिद्धान्तमा मैले यहाँनिर भने यहाँहरूलाई स्वायत्त हुनुहुन्छ, आफ्नो सबै काम यहाँहरूले स्वायत्त भएर गर्न सक्नुहुन्छ। कसैले पनि तपाईँको काममा चाहिँ बाधा पुर्याउन सक्दैन नियमअनुसार गरेको काममा, तर तपाईँ नियमअनुसार चल्नुपर्छ, यति बुझ्नुहोला यसमा। शिक्षा तालिम र सूचना पाँचौँमा छ शिक्षा तालिम र सूचना। यहाँहरूले आफ्ना सेयर सदस्यहरूलाई नियमित रूपमा शिक्षा तालिम दिनुपर्छ, सूचनाहरू चाहिँ प्रचार प्रसार गर्नुपर्छ, हैन। सहकारी क्षेत्रमा भएका विभिन्न किसिमका सूचनाहरू, सहकारीका चाहिँ समसामयिक गतिविधिका कुराहरू चाहिँ आफ्ना सेयर सदस्यहरूलाई चाहिँ सुसूचित गराउनु पर्ने दायित्व सहकारीको हो। तसर्थ यहाँहरूले आफ्ना सदस्यहरूलाई सुसूचित गराउनुहोला। सहकारी शिक्षाको कमीले गर्दा काठमाडौँमा डुबेको सहकारीको कारणले गर्दा पोखरामा चाहिँ अर्को किसिमको सहकारीमा लाइन लगाएका छन् सदस्यहरू। के कारणले? सहकारी शिक्षाको कमीले। ए भन्ने सहकारी काठमाडौँमा डुब्छ, अर्को अमुक सहकारी संस्थामा पोखरामा गएर लाइन लाग्छन्, अर्को ग्रामीण भेग ताप्लेजुङमा गएर सहकारी संस्थामा लाइन लाग्छन्। किन?
काठमाडौँमा सहकारी डुब्यो अरे, अब हाम्रोमा पनि डुब्छ, यो खालको भएछ। के कारण? सहकारीको शिक्षाको कमीले गर्दा। त्यो सहकारी र हाम्रो यहाँको सहकारी फरक हो, त्यो सहकारी डुब्दैमा हामीलाई केही असर गर्दैन भन्ने न्यूनतम चेत समेत नहुँदाखेरि सहकारीमा चाहिँ हल्लाको भरमा बचत फिर्ता गर्ने प्रचलन आयो, जुन कारण हो सहकारीको यो जुन शिक्षाको कमीले गर्दा। तसर्थ यहाँहरूले सहकारी शिक्षालाई अत्यन्तै जोड दिनका लागि मैले अनुरोध गरेँ। सहकारीहरूबीच सहकारिता, सहकारीहरूले एक अर्कामा सहकारिताको काम गर्न सक्छन्, एक अर्कामा सहयोगमा आधारित काम गर्न सक्छन्। व्यावसायिक तथा आर्थिक सहयोगमा आधारित रहेर सहकारीहरूबीच सहयोग हुनुपर्दछ। सहयोग पारस्परिक लाभमा आधारित हुनुपर्छ। देशभित्रका स्थानीय तथा राष्ट्रिय सङ्घहरू मार्फत सदस्यलाई अधिकाधिक सेवा उपलब्ध गराउनुपर्छ। सहकारी आन्दोलनको सुदृढीकरणका लागि देश बाहिर अन्तर्राष्ट्रिय संरचनाको व्यवस्था गरिनुपर्छ। सहकारीहरू बीचको चाहिँ एक आपसमा चाहिँ सहकारीहरू मिलेर अगाडि बढ्यो भने धेरै ठुल्ठुला कामहरू गर्न सक्छन्। सहकारी क्षेत्रमा भएका एउटा निश्चित बजार क्षेत्रमा भएका सहकारीहरूले एक आपसमा हरेक महिना मात्रै एक आपसमा मिटिङ बसेर हाम्रा साझा चुनौतीहरू के हुन्, साझा समस्याहरू के के हुन्, अब हामीले अगाडि बढ्नुपर्ने बाटो कुन हो भनेर मात्रै हरेक महिना मिटिङ बसेर छलफल गरेर चाहिँ साझा समस्याहरू पहिचान गरेर अगाडि बढेको खण्डमा मात्रै पनि सहकारी संस्थाहरूले चाहिँ धेरै अगाडि बढ्न सक्छन्। खराब ऋणीहरूको सन्दर्भमा सहकारी एक ठाउँ बसेर चाहिँ हरेक संस्थाका खराब ऋणीहरूको चाहिँ पहिचान गरेर एक आपसमा सेयर गर भने मात्रै पनि सहकारी संस्थामा खराब ऋणीहरू बढ्ने चान्स एकदम कम भएर जान्छ। तर सानो बजार क्षेत्रमा एउटा सहकारीमा ऋण लिएर अर्को सहकारीलाई तिर्ने, फेरि अर्को सहकारीबाट लिएर अर्को सहकारीलाई तिर्ने जुन प्रचलन छ त्यो प्रचलनलाई निरुत्साहित गर्न त्यहाँ वरिपरि भएका सहकारीहरू मिलेर अगाडि बढेको खण्डमा एकदमै राम्रो हुन्छ। खराब ऋणीहरूको सङ्ख्या घट्न सक्छ, तपाईँको खराब ऋण घट्न सक्छ। यतातिर यहाँहरूलाई मैले यो पाटोमा पनि थोरै जानकारी गराएँ। त्यही भएर सहकारीहरू बीच एक आपसमा अस्वस्थ प्रतिस्पर्धा होइन कि एक आपसका चाहिँ सारथी, एक आपसका चाहिँ सहयोगी भावले स्वच्छ प्रतिस्पर्धा, सफा प्रतिस्पर्धा गर्नुभएको खण्डमा सहकारी संस्थाहरूले एक आपसमा फाइदै फाइदा गर्ने अवस्था छ। मिलेर जाँदाखेरि फाइदै फाइदा हुने अवस्था छ। समुदायप्रतिको चासो, समुदायप्रतिको चासो अन्तर्गत यहाँहरूले सहकारीले आफ्नो काम गरिरहँदाखेरि, सहकारीको चाहिँ आफ्नो समुदायप्रतिको उत्तिकै जिम्मेवारी हुन्छ। सहकारीको आफ्नो नाफाबाट, आफ्नो बचतबाट सामाजिक विकास कोष भन्ने एउटा कोष हुन्छ। त्यो कोष अन्तर्गत यहाँहरूले चाहिँ समुदायप्रतिको चासो अन्तर्गतको कामहरू गर्न पनि सक्नुहुन्छ। समुदायको शिक्षाको प्रचार प्रसार, समुदायमा खानेपानी आयोजना, स्वास्थ्य शिविर, सामाजिक पूर्वाधार, विद्यालय, अस्पताल, आर्थिक पूर्वाधार, बाटोघाटो, पुल पुलेसा, कुलो, स्रोत संरक्षण, माटो, पानी, वन, गौचरण जस्ता प्राकृतिक स्रोतको संरक्षण, अन्य सामुदायिक कार्यहरू यहाँहरूले चाहिँ समुदायलाई गर्न सक्नुहुन्छ। अघि सबै सदस्यहरूको लागि गर्नुहुन्थ्यो भने समुदायप्रतिको चासोमा चाहिँ सदस्य र गैर सदस्य दुवैको लागि हुने काम गर्नुपर्छ। अघि मैले भने सामाजिक विकास कोष भन्ने यहाँहरूको कोष छ, जुन ऐनले नै व्यवस्था गरेको छ, यहाँहरूको विधानमा पनि छ, विनियममा पनि छ। यहाँहरूले त्यो सामाजिक विकास भन्ने कोष छ, त्यो कोष अन्तर्गत यो खर्च गर्नुपर्छ। जुन खर्च गर्दाखेरि चाहिँ तपाईँको सदस्यको लागि मात्र होइन, गैर सदस्यको लागि पनि हित हुने खालको तपाईँले काम गर्नुपर्छ। अनि मात्रै समुदायप्रतिको हित हुन्छ, समुदायप्रतिको चासो हुन्छ। त्यो तपाईँको समुदायप्रतिको चासोलाई तपाईँको यो सातौँ सिद्धान्तमा राखिएको छ। तपाईँले यो सातौँ सिद्धान्तमा रहेर समुदायका सदस्यहरूलाई सहयोग गर्नुपर्छ। बचत तथा ऋण सहकारी सञ्चालनका सिद्धान्तहरू। सहकारी संरचना, एक नम्बर छ सहकारी संरचना, सदस्यको स्वामित्व, सदस्यद्वारा नियन्त्रण, प्रजातान्त्रिक नियन्त्रण। दुई नम्बर सदस्यलाई सेवा, वित्तीय समावेशीकरण, वित्तीय दिगोपना, सदस्यहरूको आर्थिक लाभमा वृद्धि। तेस्रो नम्बर छ सामाजिक उत्तरदायित्व, वित्तीय साक्षरता, सञ्जाल सहकार्य, सामाजिक उत्तरदायित्व, विश्वव्यापी परिकल्पना। यो मैले बचत तथा ऋण सहकारी संस्थाहरूको लागि सञ्चालनको लागि मुख्य सिद्धान्तहरूको बारेमा मैले यहाँ थोरै यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूले यसलाई पनि नोट गरेर अध्ययन गर्न सक्नुहुनेछ। यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? सहकारीको सिद्धान्तलाई छलफल गर्दा, भिडियोमा व्याख्या गर्दाखेरि एक घन्टाको समयले पनि पुग्दैन, दिनभरिको क्लास सञ्चालन गर्दा पनि पुग्दैन, किनभने सिद्धान्त यति अथाह छ कि सिद्धान्तभित्रै कानुन, नियम, विश्वव्यापी मार्गदर्शन लुकेको छ। तसर्थ मैले अत्यन्तै बेसिक कुराहरूलाई आधार मानेर, एकदमै जान्नै पर्ने कुराहरूलाई फोकस गरेर मैले यो छोटो भिडियो बनाउँछु भन्दा भन्दै पनि 25 मिनटको भिडियो बनिसकेको छ। तसर्थ यहाँहरूलाई मैले आजको यो भिडियो सामग्रीबाट बिदा हुने अनुमति चाहन्छु। तर बिदा हुनुभन्दा अगाडि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला। यहाँहरूको केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा जिज्ञासा छोड्नुहोला। यहाँहरूको जिज्ञासालाई म अर्को भिडियो बनाउँदाखेरि सम्बोधन गर्नेछु। जुनसुकै भिडियो बनाए पनि यहाँहरूको जुन सल्लाह र सुझावलाई चाहिँ म र यहाँको जिज्ञासालाई म सम्बोधन गर्नेछु भन्दै आजको यो भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय सहकारी।